अफ टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ अनन्त राज लुइटेल, संवैधानिक कानुन व्यवसायी मञ्चका निवर्तमान महासचिव, सर्वोच्च अदालत बार एसोसिएसन कार्यसमिति सदस्य, स्तम्भकार, पत्रकार, राजनीतिक विश्लेषक हुनुहुन्छ। आजको अङ्कमा यो न्यायपालिकामा गहिरी संवैधानिक सङ्कट सम्बन्धमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सम्माननीय प्रधान न्यायाधीशज्यूको भनाइ आएको छ छापामा, छापा नै न्यायपालिकामय भएको अवस्था छ। एउटा सङ्केत चाहिँ स्पष्ट सङ्केत के दिनुभएको छ भन्दाखेरि, म यो सडकमा आवाज उठेको भरमा मात्रै राजीनामा दिन्न, म एउटा प्रक्रिया मार्फत यो बहिर्गमनको प्रक्रियाको सामना गर्छु भन्नुभएको छ। अब यसलाई कसरी लिनुभएको छ यहाँले?
निश्चय नै धन्यवाद देवेन्द्रजी, यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र समसामयिक विषयमा यहाँले सुरुवातीमै केन्द्र भागमै उठेका प्रश्नहरू राख्नु भएको छ। म ब्याकग्राउन्डमा नगइकन सिधै नै प्रश्नको जवाफ दिने प्रयास गर्छु। यहाँले भन्नुभएको जस्तो न्यायपालिका अहिले निकै नै आलोचनाको केन्द्र बनेको छ, चर्चा परिचर्चाको केन्द्र बनेको छ र आम सरोकारको विषयको रूपमा चाहिँ देखा परेको छ। र यहाँले भन्नुभएको विषयलाई मैले ब्याकग्राउन्डमा नबाँधिकन भन्नुपर्दा न्यायपालिका क्षेत्रबाट, कानुन वृत्तबाट जुन राजीनामा मागिएको छ अथवा उहाँको बहिर्गमन को चाहिँ आग्रह गरिएको छ, त्यसमा सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले हिजो आफ्ना न्यायाधीशहरू समक्ष र एउटा अन्तर्राष्ट्रिय रेडियोलाई दिएको अन्तर्वार्तामा म संवैधानिक प्रक्रियाबाट आएको व्यक्ति हुँ, संवैधानिक प्रक्रियाबाट मलाई राख्ने नराख्ने निर्कुल गर्दा हुन्छ, सडकबाट मागिएको राजीनामा अथवा बहिर्गमन मेरा लागि स्वीकार्य छैन भनेर उहाँले भन्नुभएको अवस्था छ। र अब एउटा यहाँले राख्नुभएको जिज्ञासामा मेरो जवाफ के मात्रै छ भन्दाखेरिमा प्रधान न्यायाधीशको तहमा बसेको, त्यो पोजिसनमा बसेको व्यक्तिले मलाई राजीनामा मागिहाल्नुभयो म दिइहाल्छु भन्ने कुरा त्यति स्वाभाविक हुँदैन। र उहाँले जुन प्रक्रियाको कुरा गर्नुभयो त्यो पोजिसनमा बसेको व्यक्तिले दिने जवाफ त्यही नै हुन्छ, त्योभन्दा अर्को जवाफ आउन सक्छ जस्तो मलाई लाग्दैन। र अब उहाँले सङ्केत गरेको कुरालाई हामी कसरी बुझ्न सकिन्छ भने, यदि मैले गलत काम गरेको छु भने तपाईँ अथवा भनौँ न एउटा कानुन बमोजिमको, संविधान बमोजिमको निकाय छ, त्यो निकायले कारवाही गरे हुन्छ नि त, महाभियोग लगाए हुन्छ नि त भन्ने जवाफ हो भन्ने कुरा सहज अनुमान गर्न सकिन्छ। त्यसैलाई उहाँले सङ्केत गर्नुभयो हो जस्तो मलाई लाग्छ।
अब यो प्रधान न्यायपालिकाको लागि एउटा सर्वोच्च यस देशको संविधानको व्याख्याता, अन्तिम व्याख्याता आफै पनि संविधान अनुसार चलेको छ कि छैन, चल्न सकेको छ कि छैन यस सङ्कटको घडीमा भन्ने प्रश्न छ। अनि यो एउटा अचम्मको सङ्कट कस्तो भन्दा सम्माननीय प्रधान न्यायाधीशज्यूले यसरी सडकबाट आवाज मुखरित हुँदैमा म राजीनामा दिन बाध्य छैन, म संवैधानिक प्रक्रियाको सामना गर्छु भन्नुभयो। त्यो जायज नै भन्नु पर्ला। तर एउटा सङ्कट के छ भन्दा उहाँका आफ्ना उहाँ अन्तर्गतका न्यायाधीशहरू को विश्वास पनि उहाँले आर्जन गर्न सक्नुभएको छैन।
कायम राख्नु सक्नु भएको छैन। त्यसै गरी सर्वोच्च नेपाल बार एसोसिएसनले पनि राजीनामा नै मागिसकेको छ। भनेपछि यो सडकको आक्रोश, यो सडकको मात्रै भावना त होइन नि, सचेत नागरिकहरूको नै आग्रह पनि हो यो। अनि यसो गर्दाखेरि नै उहाँले राजीनामा दिँदाखेरि सर्वोच्च अदालतको न्यायपालिकाको गरिमा कायम हुन्छ कि, बार र बेन्चको गरिमा कायम हुन्छ कि उहाँले महाभियोगको सामना, महाभियोग यो सत्ता समीकरणको कुरा भयो, त्यो महाभियोगको समीकरण, त्यो महाभियोगको सामना गर्दा सर्वोच्च अदालतको न्यायपालिकाको गरिमा कायम रहिरहन्छ कि मैले नैतिकताको आधारमा मेरा निर्णयहरू विवादित भए, मैले कार्यपालिकासँग जुन एक किसिमको अब सहकार्य भनौँ कि अब कार्यपालिकासँग जुन स्वार्थको द्वन्द्व जस्तो भागबण्डाको राजनीति गरे जस्तो देखियो, यस्तो आरोप मात्रै लाग्यो, शङ्काको घेरामा पर्दा पनि मैले राजीनामा दिँदाखेरि नै यो संस्थाको गरिमा कायम रहला भन्ने कस्तो कुन चाहिँ बाटो उहाँले लिँदाखेरि उपयुक्त हुने देख्नुहुन्छ?
अब दुईटा तिनवटा तरिकाबाट हेर्नुपर्ने हुन्छ। जस्तो कि न्यायपालिकाको गरिमा कसरी रहला भन्ने कुरा एउटा प्रश्न रह्यो। अर्को प्रश्न चाहिँ उहाँले राजीनामा दिँदा रहने हो या चाहिँ राजीनामा नदिँदा रहने हो, अथवा उहाँको बहिर्गमनले न्यायपालिकाको गरिमा रहने हो अथवा उहाँ बस्दा रहने हो
कि दुवै अवस्थामा नरहने हो?
राजीनामा माग्नेहरूले चाहिँ तपाईँ नरहँदाखेरि गरिमा रहन्छ भन्छन्। उहाँ चाहिँ के भन्नुहुन्छ भने होइन, मैले गैर संवैधानिक तरिकाले राजीनामा दिँदा त कसरी रहन्छ र न्यायपालिकाको गरिमा, किनभने त न्यायाधीशहरू गलत तरिकाले राजीनामा सडकमा माग्दा अथवा चाहिँ कसैले दुई चारजना मान्छेहरू उफ्रिँदा मैले राजीनामा दिएँ भने कसरी रहला र भन्ने उहाँको यो दुईटा विचारको द्वन्द्व यहाँ देखिन्छ। र अब यस्तै द्वन्द्वहरू भारतको चाहिँ एउटा चाहिँ लामो न्यायिक इतिहास छ, त्यहाँ पनि देखिन्छ। पीभी रामास्वामीका हकमा चाहिँ एउटा चाहिँ यस्तै महाभियोगको चाहिँ ठुलो एउटा तत्कालीन न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश पीभी रामास्वामीका हकमा प्रश्न उठ्यो, उहाँले राजीनामा दिन तयार हुनु भएन। महाभियोगको प्रोसेस अगाडि बढ्यो र त्यो महाभियोगको प्रोसेसमा महाभियोगको प्रोसेस चाहिँ असफल भयो, तर पछि उहाँ चाहिँ राजीनामा गर्नुभयो। भनिसकेपछि उहाँले म टेस्टेड हुन्छु पार्लियामेन्टमा भन्न पाउने चाहिँ उहाँको अधिकार हो। राजीनामा माग्न पाउने जब हाम्रो अधिकार हो भने म चाहिँ पार्लियामेन्टमा टेस्टेड हुन्छु, पार्लियामेन्टले मलाई चाहिँ इम्पिच लगाउँछ भने लगाओस्, होइन भने म सडकबाट राजीनामा दिन्न भन्न पाउने चाहिँ उहाँको अधिकार हो। तर त्यसो गर्दाखेरि न्यायपालिकाको इज्जत चाहिँ अथवा प्रतिष्ठा चाहिँ कायम रहन्छ कि रहँदैन भन्ने यो एउटा गम्भीर प्रश्न छ। र यो प्रश्नका पछाडि ब्याकग्राउन्डमा के छ भन्दाखेरिमा हमालजीको, उहाँको साडु दाई हमालजीको चाहिँ नियुक्ति भएको मन्त्रीमा 3 दिन पछाडि उहाँले राजीनामा गर्नु परेको र त्यो कुरालाई एउटा चाहिँ एक्जिक्युटिभमा चाहिँ जुडिसियरीको हेडले चाहिँ एउटा भनौँ न उहाँले चाहिँ भाग खोजेको भन्नेलाई अर्थ लगाइएको र त्यसको पछाडि अहिले एउटा गम्भीर कुरा हो। त्योभन्दा पनि ठुलो कुरा के हो भने न्यायपालिकामा विकृतिहरू छन्, विसङ्गतिहरू छन्, भ्रष्टाचार छन्, नियुक्तिहरू गलत भइरहेका छन्, न्याय सम्पादनको काम गलत भइरहेको छ, त्यहाँ साँठगाँठ छ। साँठगाँठ भन्नाले बिचौलियाहरूले साँठगाँठ गरिरहेका छन्, न्यायाधीशहरूलाई प्रभावित पारिरहेका छन्, न्याय सम्पादनको कामलाई प्रभावित पारिरहेका छन् भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। र यो सबै प्रश्नहरूले जुन एउटा चाहिँ क्युमुलेटिभ एउटा अवस्था बनाएको छु अथवा त्यसबाट जुन एउटा चाहिँ विस्फोट भएको अवस्था हो, त्यही विस्फोट भएको अवस्थालाई चाहिँ अहिले यो नियुक्ति, यो राजीनामाको मागले चाहिँ सङ्केत गरेको अवस्था छ र त्यसलाई चाहिँ एउटा चाहिँ बाहिर एउटा जबरजस्त पूर्ण ढङ्गले बाहिर ल्याएको अवस्था छ। र अब यसबाट राजीनामा हो कि अथवा के निकास हो भन्ने कुरा यो न्यायपालिका भित्र अविश्वासको वातावरण बन्यो। न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग बस्दैनौँ भन्ने कुरा छापा माध्यमहरूमा आएछ, अनलाइन खबरमा अरूहरूमा अनलाइनहरूमा आएको छ, मिडियामा आएको छ, तर औपचारिक रूपमा न्यायाधीशहरूले हस्ताक्षर गरेको अथवा न्यायाधीशहरूले आग्रह गरेको कुराहरू चाहिँ औपचारिक रूपमा देख्न पाइएको छैन। भन्नुको मतलब यो कुरा हुँदै होइन होला भन्न सक्ने अवस्था पनि छैन, यो कुरा पक्कै हुन सक्छ, तर त्यो औपचारिक रूपमा देखिएको छैन, मिडियामा आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब भोलि यसको निकास के होला भन्ने कुरा चाहिँ हामी एउटा अब कस्तो परिस्थिति बन्ला भन्ने कुरा भोलिका दिनमा तय होला। तर आज के देखिन्छ भन्दाखेरिमा न्यायालयभित्र एउटा चरम अविश्वास छ, न्यायालयभित्र एउटा चरम एउटा चाहिँ त्यहाँनिर चाहिँ समस्याहरू जकडिएको अवस्थामा छन् र तिनले समाधान खोजिरहेका छन् भन्ने कुरा चाहिँ छत्ताछुल्ल भएको अवस्था छ। देवेन्द्रजी।
हजुर, यो छापामा त छ्यापछ्याप्ती छ, मैले लिनेन इन पब्लिक भने जस्तो, washing dirty linen in public भने जस्तो, यो फोहोर कपडा यो सार्वजनिक स्थानमा धुने भने जस्तो त्यस्तो अवस्था छ। एउटा फेरि न्यायपालिका छ, यसमा न्यायपालिका कठघरामा उभिनु नराम्रो नै भनौँ, तर एउटा स्क्रुटिनीमा गयो, पारदर्शिताको अभ्यास पनि भनौँ यसलाई, किन प्रश्न उठाउन पाइन्छ, प्रजातान्त्रिक अभ्यास हो। तर न्यायपालिका मात्रै किन कठघरामा उभिनु पर्ने यसमा? यसमा त एक्जिक्युटिभ पनि त कार्यपालिका पनि त उत्तिकै कम्प्लिसिट, यसमा त कार्यपालिका पनि उति नै संलग्न छ नि, तर कार्यपालिकाको भूमिकामा त कसैले औलो ठड्या छैन नि फेरि यो बखेडामा।
हो, अब यहाँनिर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अथवा राज्यका अन्य अङ्ग र न्यायपालिका बिचको फरक नै यही हो।
हजुर,
न्यायपालिका भनेको चाहिँ त्यहाँ एउटा विशुद्ध इमान्दारिता, निष्पक्षता, त्यो पनि अप्टिमम माथिल्लो लेभलको निष्पक्षता हुन्छ भन्ने मान्यता राखिन्छ।
भनौँ न एक किसिमको last hope of the people भने जस्तो।
अलिकति पनि त्यहाँ विकृति एक्ज्याक्टली हो।
हजुर हजुर
त्यस कारणले गर्दा त्यहाँनिर थोरै पनि समस्याहरू छन् भने त्यो ठुलो समस्याको रूपमा देखा पर्छ। तर त्यहाँ ठुला समस्याहरू छन् भने त्यो त अब त्यो परिकल्पनै गर्न सकिने अवस्था भएन। कार्यपालिकामा अथवा राजनीतिक क्षेत्रमा मान्छेहरूले चाहिँ सौदाबाजी गरिरहेका हुन सक्छन्, भागहरू खोजिरहेका हुन सक्छन्, त्यो स्वाभाविक मानिन सकिन्छ। तर न्यायिक काम गरे बापत र त्यो काम गरे को जवाफमा अथवा त्यसको सट्टामा केही खोजिन्छ भने त त्यसबाट त्यो स्वच्छ न्याय भएको रहेन रहेछ, त्यो न्याय त्यो निष्पक्ष न्याय रहेन रहेछ, त्यो इमान्दारिता रहेन रहेछ भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ। त्यस कारणले गर्दा न्यायपालिकामा साना समस्याहरूले पनि ठुलो अर्थ राख्ने कारणै त्यही हो। त्यसले चाहिँ एउटा चाहिँ गहन एउटा अर्थ बोकेको हुन्छ र त्यसले वास्तवमा हाम्रो समाज कस्तो रहेछ र कस्तो समाजबाट चाहिँ गाइडेड रहेछौँ भन्ने कुराको पनि एउटा सिम्बोलको रूपमा यसलाई लिन सकिन्छ।
हजुर। अब यो कार्यपालिकाको प्रकृति नै हुन्छ अलिकति निरङ्कुश हुन खोज्छ, अलिकति बुलडोज गर्न खोज्छ। अब न्यायपालिकाले नै न्यायको बाटो देखाउने हो, एक किसिमको चेक्स एन्ड ब्यालेन्सेस, नियन्त्रण र सन्तुलन कायम गर्ने अनि शक्ति सन्तुलन कायम गर्नमा पनि न्यायपालिकाको अहम भूमिका हुन्छ। तर अहिले यो एकदमै एउटा द्वन्द्वको एउटा पक्ष जस्तो देखिएको छ न्यायपालिका। यसले पक्कै पनि छवि, न्यायपालिकाको छवि, निष्पक्ष छवि जुन हुनुपर्ने थियो त्यो धुमिल भएको छ, सङ्कटमा छ, संवैधानिक सङ्कट छ। यसबाट पार पाउनलाई चाहिँ के गर्नु पर्ला त? यहाँको यो विज्ञको आँखाले के भन्छ, के छ त उपाय?
हो, अब यसमा के देखिन्छ भने देवेन्द्रजी, यसमा के देखिन्छ भने न्यायपालिका आफै पनि यो विषयमा गम्भीर एउटा चाहिँ चिन्ता राखेको छ, सरोकार राखेको छ। त्यहाँ हुने फैसलाहरू, त्यहाँ हुने निर्णय हुनेहरू, त्यहाँ हुने आदेशहरूले गहिरो अर्थहरू राख्छन् र एउटा राज्य निर्माणका क्रममा समेत त्यसले चाहिँ एउटा सिग्निफिकेन्ट मिनिङ राखिरहेको हुन्छ भन्ने कुरा हामीले विगतका 2-3 महिना अगाडिकै निर्णय फैसलाहरू हेऱ्यौँ भने पनि हामी देख्न सक्छौँ। सरकार निर्माणका क्रममा, संविधान चाहिँ निर्माणका क्रममा अथवा चाहिँ भनौँ न संसद विघटनको सन्दर्भमा दिएको फैसलाहरू हरेक चरणमा चाहिँ अदालतका व्याख्याहरूले एउटा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ अर्थ बोकेका हुन्छन् र त्यहाँभित्र त्यो व्याख्या गर्दाखेरि, निर्णय गर्दाखेरि पनि मेनुपुलेसन हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अदालत आफैले पनि अध्ययन गर्यो। सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा केही समय अगाडि मात्रै साउन 14 गते त्यसले चाहिँ सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूलाई चाहिँ प्रतिवेदन पेश गर्यो, एक वर्ष लगाएर। र त्यो अध्ययन हुनुको पछाडि पनि एउटा ब्याकग्राउन्ड थियो। प्रहरीका डिआइजी, तत्कालीन डिआइजी रञ्जन कोइरालाले आफ्नी श्रीमतीलाई मारेर टुक्रा टुक्रा बनाएर त्यसलाई चाहिँ दफन गरेको विषयबाट उठान भएको विषयलाई लिएर अध्ययन भयो र त्यसले समग्र एउटा न्यायपालिकाको चित्रण गर्यो। चित्रण कसरी गर्यो भने यहाँ भ्रष्टाचार छ, अनियमितता छ, त्यहाँ केही मानिसहरूले चाहिँ मेनुपुलेसन गरिरहेका छन्, दोषी व्यक्तिहरू यस्ता हुन सक्छन् र प्युनदेखि प्रधान न्यायाधीशसम्म पनि यसमा चाहिँ मेनुपुलेसनमा पर्न सक्छन् है, परेका छन् है भनेर चाहिँ त्यसमा प्रतिवेदन दियो। भन्नुको मतलब के हो त भन्दाखेरिमा त्यहाँ जुडिसियरी भित्र आफै पनि प्युरिफिकेसनको प्रोसेस छ। त्यो प्युरिफिकेसनको प्रोसेसलाई संस्थागत गर्ने दौरानमा पनि यी प्रश्नहरू उठेका छन् र यी प्रश्नहरूको यथोचित जवाफ त्यतिखेरै मात्र हुन्छ जतिखेर एउटा गम्भीर, मैले आफैले पनि यहाँले अघि जुन एउटा सेयर गर्नुभयो मेरो आर्टिकल आजै प्रकाशित भएको टिप्पणी, त्यसमा पनि मैले उठाएको छु।
हजुर,
त्यहाँ के कुरा उठ्यो भन्दाखेरिमा एउटा लामो समयदेखि न्यायपालिका सङ्कटको घेरामा छ, सङ्कटको एउटा अवस्थामा छ, त्यसलाई सुधार गर्नका लागि लामो एउटा प्रोसेस हामीले चाहिँ देखेका छौँ, हामीले अनुभव गरेका छौँ। 2047 सालको संविधान लागू हुँदाका बखतदेखि नै यो प्रोसेसहरू पुरा भएको छ। त्योभन्दा अगाडि पनि न्यायपालिका थियो, तर आधुनिक न्यायपालिकाको सुधारको प्रक्रिया चाहिँ 47 सालको संविधान पछि मात्रै भएको अवस्था देखिन्छ। किनभने त्योभन्दा अगाडि एउटा निर्देशित न्यायपालिका थियो होला, शुद्ध त हुनसक्छ, एउटा अनुशासनमा बाँधिएको त हुनसक्छ। अनुशासन भन्नाले एउटा निर्देशित डरका कारणले पनि, कतै कुनै शक्ति केन्द्रको डरका कारणले पनि भएको थियो होला, तर त्यसपछिका क्रममा चाहिँ केही समय यता 10-15 वर्ष यताको न्यायपालिका अलि भिन्न रूपमा देखा परेको छ। त्यसलाई सुधार गर्न यी बाटोहरू अपनाउनु पर्छ भनेर त्यो हरिकृष्ण कार्की, माननीय न्यायाधीश हरिकृष्ण कार्की श्रीमानको इजलासबाट के अरे समितिबाटै त्यो सुझावहरू पनि दिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अदालतभित्र आफै पनि प्युरिफिकेसनको प्रोसेस छ। त्यो प्रोसेसलाई संस्थागत गर्ने सन्दर्भमा यी प्रश्नहरू छताछुल्ल भएका अवस्था छन् र त्यसको संस्थागत विकास कसरी गर्ने भन्ने कुराका सन्दर्भमा चाहिँ एउटा गम्भीर कदम नै चाल्न आवश्यक छ, मुख्य शल्यक्रिया नै गर्न आवश्यक छ। अबका दिनमा हामीले चाहिँ विचार गर्नुपर्ने अवस्था छ कि यो 72 सालको संविधान अथवा 63 सालको संविधानमा जुन अन्तरिम संविधान थियो त्यसका क्रममा न्यायाधीशहरूलाई संसदीय सुनवाईबाट मात्र अनुमोदन गर्ने भन्ने सन्दर्भमा जुन चाहिँ एउटा पोलिसी एडप्ट गरियो त्यसबाट राजनीति हाबी भएको हो कि न्यायालयमा भन्ने कुराको पनि रिभ्यू गर्नुपर्ने अवस्था छ। र यो सम्पूर्ण कुराको चाहिँ एउटा क्युमुलेटिभ एउटा इफेक्टको रूपमा न्यायपालिकामा असरहरू देखा परेको हुनाले त्यसको समाधानको उपाय अपनाउनलाई अब ढिला गर्नुपर्ने, ढिला गरियो भने अझै हामीले ठुला ठुला समस्याहरू चाहिँ झेल्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा एउटा मेजर समाधानको उपाय अब नखोज्ने हो भने समस्या समाधान हुन नसक्ने देखिन्छ भन्ने मलाई लाग्छ।
अब यो मेरो अन्तिम प्रश्न के भन्दाखेरि यो सुधार गर्नुपर्ने देखियो, अलिकति आफूभित्रै हेर्नुपर्ने पनि देखियो। न्यायपालिकाले आफ्नो कार्यपालिकासँगको सम्बन्ध, सम्भावित स्वार्थको द्वन्द्व त्यो पनि हेर्नुपर्ने देखियो। तर ठ्याक्कै अहिले यो जुन भकुन्डो छ नि, अब ठ्याक्कै प्रधान न्यायाधीशको आँगनमा आइपुग्या हो, उहाँले यो सुधारको एउटा प्रक्रिया आरम्भ गर्नको लागि के उहाँले राजीनामा दिनु उपयुक्त हुन्छ कि महाभियोग फेस गर्छु भन्नु उपयुक्त हुन्छ? त्यति मेरो प्रश्न अन्तिम।
निश्चय नै।
हजुर
यसमा के लाग्छ भने मलाई देवेन्द्रजी, मैले लामो समयदेखि न्यायपालिकालाई निहालेर आएको छु।
हजुर।
आफै पनि न्यायालयमा एउटा चाहिँ कानुनकर्मीका हिसाबले, कानुन व्यवसायीका हिसाबले म आबद्ध छु र पेसागत एउटा चाहिँ आचार संहिताका हिसाबले पनि मेरा केही बाध्यताहरू छन्। सर्वोच्च बार एसोसिएसनको कार्य समितिको सदस्य भएको नाताले कार्य समितिले गरेका निर्णयहरूमा म बाँधिनु पर्ने हुन्छ। तर त्यो भन्दा पनि व्यक्तिगत मेरो आफ्नै पनि एउटा विचार बनाउने स्वतन्त्रता भएको नाताले मैले भन्नुपर्दा मलाई के लाग्छ भने हामीले 47 साल यता केही न्यायपालिकालाई विश्लेषण गर्ने हो भने पनि केही समस्याहरू छन्। हरेक न्यायाधीशहरू, केही सीमित न्यायाधीश बाहेक धेरै न्यायाधीशहरू चाहिँ विवादास्पद भएर गएको अवस्था छ। जस्तो म नामै लिएर यहाँलाई भन्न सक्छु, हरिप्रसाद शर्मा, दिलीप कुमार पौडेल, गोपाल पराजुली, अब सुशीला कार्की को चाहिँ सन्दर्भमा पनि महाभियोग लागेको अवस्था थियो। उहाँका आचरणका विषयमा प्रश्न नउठे पनि कार्यशैलीका विषयमा प्रश्न उठेर महाभियोग दर्ता भयो। औपचारिक रूपमा महाभियोग दर्ता हुने पहिलो प्रधान न्यायाधीशको रूपमा सुशीला कार्की को नाउँ आउँछ। त्यस्तै गरी
कतिपय अवस्थामा त कार्यपालिकालाई चित्त नबुझ्यो भने महाभियोग दर्ता गर्ने त्यो प्रवृत्ति पनि देखिएको हो।
निश्चय नै सुशीला कार्कीका सन्दर्भमा त्यही प्रश्न थियो र अहिले जो चाहिँ सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ केही इजलासबाट चाहिँ सुशीला कार्कीलाई थमौती गरिएर एकल इजलासबाट उहाँले राख्नुभएको हो। उहाँले गरेका करेजियस निर्णयहरू पनि छन्, फैसलाहरू, आदेशहरू पनि छन्, त्यसको छुट्टै समीक्षाको विषय होला।
हजुर।
र मैले यहाँ राख्न खोजेको कुरा के हो त भन्दाखेरिमा न्यायालयको नेतृत्व चाहिँ लामो समयदेखि विवादकै रूपमा छ र अब एउटा उहाँले एउटा भनौँ न प्रधान न्यायाधीशको पदमा बसेको व्यक्तिले कतैबाट राजीनामा माग्ने बित्तिकै राजीनामा दिन्छु भन्ने कुरा उहाँले भन्न सक्ने कुरा पनि रहेन। हामी अब एउटा चाहिँ भनौँ न कानुन व्यवसायीको हिसाबले, बारको एउटा मेम्बरको हिसाबले हामीले राजीनामा माग्ने अथवा चाहिँ त्यो कानुन वृत्तले राजीनामा माग्ने कुरा हाम्रो आफ्नो चाहिँ भनौँ न समस्याहरूको समाधानको सन्दर्भमा हामीले राख्ने कुरा त्यो स्वाभाविक हो। तर उहाँले कानुनी एउटा चाहिँ बाटो म चाहिँ फेस गर्छु भन्नुहुन्छ भने त्यसमा चाहिँ उहाँ आफू पनि एउटा त्यो प्रोसेसमा म जान्छु भन्ने कुरा उहाँले राख्नुहुन्छ भने त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। र अब यसले चाहिँ एउटा उहाँकै एन्सरबाट पनि के देखिन्छ भने समस्याको समाधानका नजिक नजिकमा हामी पुगेका छौँ। उहाँले पनि म फेस गर्छु, I will answer भनेर भन्नुहुन्छ भने त्यो एन्सर गर्ने एउटा फोरम चाहिँ उहाँलाई दिनुपर्ने हुन्छ। त्यो फोरम त्यही संसद हो। औपचारिक रूपमा म एन्सर गर्छु भनिसकेपछि त्यो फोरम एक्टिभेट हुन्छ कि हुँदैन अब हेर्नुपर्ने रहस्यको कुरा नै, पर्खनु पर्ने रहस्यको कुरा नै यही छ।
कानुनलाई नै अब यसको उत्तर समाधान दिनको लागि कानुनी राज्यमा कानुन नै सुप्रिम होस्, सर्वोच्च होस्, होइन?
निश्चय नै
अब कानुनलाई नै यो समस्या, यो मुद्दाको निर्क्योल गर्न छोडिदिउँ, होइन त?
हजुर, निश्चय नै। अब उहाँले आफैले उहाँले स्वेच्छाले राजीनामा भनेको स्वेच्छाले दिने कुरा हो।
कानुनी उपचार, कानुनी बाटो। हजुर हजुर
हामी बारका निकायहरूले माग्यौँ, मिडियाले माग्यो, सम्पादकीय पनि लेखेको पनि देखिन्छ, नागरिक समाजले, पूर्व न्यायाधीशहरूले, पूर्व प्रधान न्यायाधीशहरूले सम्पूर्णले मागेको अवस्था छ।
हजुर।
र अब उहाँ के भन्नुहुन्छ सम्माननीय प्रधान न्यायाधीशज्यू भने यो बाहिरबाट अनअफिसियल फोरमबाट मागेर म राजीनामा गर्दिनँ, मलाई संवैधानिक ढङ्गबाट हटाइन्छ भने त्यो स्वीकार गर्छु भनेर उहाँले जुन एउटा चाहिँ कानुनको कोर्समा जान्छु भनिसकेपछि कानुनको कोर्स चाहिँ तयार गरिदिने जिम्मेवारी कसको हो उहाँहरूले सोच्ने कुरा भयो। अब उहाँले स्वेच्छाले आफूले राजीनामा गर्नुहुन्छ भने, गर्नुभयो भने त्यसले एउटा सहज निकास दिन्छ, त्यो एउटा त्यो सबैले स्वागत गर्ने कुरा बन्ला। तर होइन, म बाटो अख्तियार जुन चाहिँ कानुन बमोजिमको संविधान बमोजिमको बाटो अख्तियार गरिन्छ भने त्यसमा म एन्सर गरौँला, म बाटोमा राजीनामा माग्दैका भरमा चाहिँ राजीनामा दिन्न भन्नुहुन्छ भने पनि उहाँको एउटा चाहिँ संवैधानिक एउटा पदमा बसेको व्यक्ति, एउटा राज्यको तेस्रो निकायलाई तेस्रो अङ्गलाई नेतृत्व गरिरहेको व्यक्तिले, एउटा पदाधिकारीले संविधान बमोजिमको चाहिँ बाटो अख्तियार गरेर मलाई हटाउनुहोस्, त्यो मलाई स्वीकार्य हुन्छ, तर म सडकबाट राजीनामा गर्दिनँ भन्ने कुरालाई पनि हामीले अन्यथा मान्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ।